सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। 549 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट शुक्रबार पछिल्लो 24 घण्टामा देशभर 549 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7145 नमुनाको PCR परीक्षणमा 490 र 2601 नमुनाको एन्टिजेन परीक्षण गर्दा 59 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ भने 569 जना निको भएका छन्। नयाँ थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,06,325 पुगेको छ, जसमध्ये हालसम्म 7,90,358 जना संक्रमण मुक्त भएका छन् भने 11,388 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार देशभर रहेका संक्रमितमध्ये 9,379 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै 772 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 242 जना आइसियु र 78 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार गत 24 घण्टामा प्रदेश 1 मा 71, प्रदेश 2 मा 16 तथा बागमती प्रदेशमा 255 जनामा संक्रमणको पुष्टि भएको छ। त्यस्तै गण्डकीमा 62, लुम्बिनीमा 72, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 12 जनामा कोरोना संक्रमण देखिएको छ। जनकपुर धाममा शुक्रबारदेखि दोस्रो प्रदेश स्तरीय महिला हस्तकला प्रदर्शनी सुरु भएको छ। कोरोनाको कारण अन्तर्राष्ट्रिय बजारमा हस्तकला निर्यात व्यापार खस्दै गएको बेला देशभित्रै उत्पादन भएको वस्तुको बजारलाई चलयमान बनाउन उक्त आयोजना गर्न लागि हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालय, प्रदेश 2 र नेपाल हस्तकला महासंघको संयुक्त आयोजनामा तथा जनकपुर धाम उपमहानगरपालिकाको सह आयोजनामा शुक्रबारदेखि आइतबारसम्म प्रदेश स्तरीय दोस्रो हस्तकला मेला तथा प्रदर्शनी आयोजना हुन लागेको नेपाल हस्तकला महासंघका उपाध्यक्ष सनम शाक्यले जानकारी दिनुभयो। सो मेलाको समुद्घाटन प्रदेश 2 का महिला बालबालिका तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहले गर्नेछन्। स्थानीय सिप कला तथा संस्कृतिको संरक्षण, सम्वर्धन तथा महिला उद्यमीले गरेको उत्पादनको बजारीकरण, घरेलु हस्तकला उद्योगप्रतिको आकर्षण बढाउने उद्देश्यले प्रदर्शनीको आयोजना गर्न लागि उपाध्यक्ष शाक्यले बताउनुभयो। जनकपुर धामको गोपाल धर्मशालामा हुने प्रदर्शनीमा प्रदेश 2 का 8वटै जिल्लाका महिला उद्यमी तथा बाहिर जिल्लाका सहभागी समेत रहने बताइएको छ। सो प्रदर्शनीमा 70 देखि 90 वटा स्टल राखिनेछ भने स्टलको शुल्क लाग्ने छैन। प्रदर्शनीमा मिथिला आर्ट, माटाका भाँडा, लाहाका गरगहना, बाँसबाट बनाइएका कलात्मक सामग्री, प्राकृतिक रेसाका वस्तु, चाँदीका गरगहना, फेल्टजन्य वस्तु, पश्मिना तथा सुर्तीजन्य वस्तु, हाते कागजजन्य वस्तु राखिनेछ। मेलामा करिब 20 लाख खर्च हुने अनुमान गरिएको छ भने मेलामा 25,000 आगन्तुक आउने अनुमान गरिएको छ। धनुषामा 3 छोराछोरी सहित करिब 2 हप्तादेखि बेपत्ता सुनिता घर फर्केकी छिन्। उनी कार्तिक 10 गते परिवारको सम्पर्कमा आएकी 11 गते घरमा आएकी छिन्। धनुषाको मिथिला नगरपालिका वार्ड नम्बर 2 बस्ने 35 वर्षीय श्याम सुन्दर महतोकी श्रीमती 27 वर्षीय सुनिता देवी महतो आफ्नो 3 छोरा छोरी सहित गत असोज 29 गतेदेखि बेपत्ता भएकी थिइन्। गत असोज 29 गते बिहान करिब 9:30 बजेको समयमा घरबाट छोरा र 2 छोरी सहित घरबाट आफ्ना माइती धनुषाधाम नगरपालिका वार्ड नम्बर 5 900 बिघा स्थित ढाङ्गर टोल जाने भन्दै निस्केकी सुनिता बेपत्ता पश्चात अन्ततः कार्तिक 11 गते घर फर्केकी छिन्। सुनिताको श्रीमान श्याम सुन्दरका अनुसार सुनिता एकजना आफन्तकै घरमा बसेका थिइन् र बिहिबार घरमा फर्केकी छिन्। घरमा यस्तो कुनै झै झगडा नभए पनि गत असोज 28 गते राति श्रीमान श्रीमती बीचको सामान्य विवाद हुँदा त्यसको भोलिपल्ट असोज 29 गते बिहान करिब 9 बजेको समयमा रिसमा आएर सुनिता बच्चा लिएर माइती जाने भनेर हिँडेकी थिइन्। तर माइती नजाँदै उनी टाढाको आफन्तको घरमा गएर बसेकी थिइन्। उनका पति श्यामले जानकारी दिएका छन्। धनुषाको सबैला नगरपालिकाको रघुनाथपुर स्थित फकीर चन्द्र उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले नियमित पठन पाठन नभएको भन्दै प्रधानाध्यापक बैजू शाहमाथि हातपात गरेका छन्। विद्यालयबाट निस्किन लागेको प्रधानाध्यापकलाई विद्यार्थीले हातपात गरेका हुन्। मोटरसाइकल चढेर विद्यालयबाट निस्किन लाग्दा विद्यार्थीले बैजूमाथि चप्पल प्रहार गरेका थिए। नियमित पठन पाठन हुनुपर्ने, शिक्षकको व्यवस्थापन हुनुपर्ने, विभिन्न शुल्कको नाममा लिएका रकमको बिल विद्यार्थीहरूले पाउनुपर्ने, कक्षा 11 र 12 का विद्यार्थीले पुस्तक पाउनुपर्ने र विद्यालयका नाममा आएका सामग्रीहरू विद्यालयमै राख्नुपर्ने विद्यार्थीको माग छ। विद्यार्थीहरूले 4 दिनदेखि शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए। सुन्दर र सुखी जीवनको आधार जलवायु उत्थानशीलताका लागि सहर अनुकूलन भन्ने नारासहित विश्व सहरी दिवस मनाइएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सहरी विकास तथा भवन निर्माण विभागले यस वर्ष नेपालमा विश्व सहर दिवस मनाइने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा सहरी विकास मन्त्रालयका सहसचिव विष्णु प्रकाश शर्माले यस दिवसको मुख्य उद्देश्य विकासको प्रमुख मुद्दा सहरीकरणलाई मानेर अन्तर्राष्ट्रिय समुदायको ध्यानाकृष्ट गर्नु र दिगो सहरी विकास हासिल गर्नका लागि अवसरको खोजी र सहरी समाधानको चुनौती समाधान गर्ने रहेको बताउनुभयो। उहाँले कार्तिक 14 गते बबर महलमा कार्यशाला गोष्ठी आयोजना गरिने जानकारी दिनुभयो।
बेटर सिटी बेटर लाइफ हो भने यस वर्षको सहायक नारा adapting cities for climate resilient रहेको छ। यसै नारालाई स्थानीयकरण गर्दै नेपालमा यस वर्षको विश्व सहर दिवसको नारा सुन्दर र सुखी जीवनको आधार जलवायु उत्थानशीलताको लागि सहरको अनुकूलन तय गरिएको छ। यस दिवसको अवसरमा सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग एवं अन्य सम्बद्ध पक्षहरूको संलग्नतामा सहरी विकास तथा भवन निर्माण विभाग बबरमहलमा मिति 2078 कार्तिक 14 गते तदनुसार 31 अक्टोबर 2021 आइतबारका दिन कार्यशाला गोष्ठी कम्पोजिट रूपमा भर्चुअल र भौतिक उपस्थिति दुवैमा आयोजना हुन गइरहेको म निवेदन गर्दछु। यस गोष्ठीमा विभिन्न विषयका विषय विशेषज्ञहरूबाट निम्नलिखित शीर्षकहरूमा कार्यपत्रको प्रस्तुतिकरण तथा छलफल गरिने कार्यक्रम रहेको छ।
विश्व सहर दिवस सन् 2013 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाद्वारा संकल्प स्थापित गरे बमोजिम पहिलो विश्व सहर दिवस अक्टोबर 14 मा मनाइएको थियो। नेपालमा भने 2019 देखि यो दिवस मनाउन थालिएको हो। स्कटल्यान्डको ग्लास्गोमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय खाका संरचना महासन्धि UNFCCC को 26औं सम्मेलन कोप 26 मा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा 20 सदस्यीय प्रतिनिधि मण्डल शुक्रबार बेलायत प्रस्थान गरेको छ। बिहान 11 बजे कतार एयरवेज मार्फत प्रधानमन्त्री देउवा नेतृत्वको टोली ग्लास्गोमा प्रस्थान गरेको हो। पाँचौं पटक प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण गर्न लागेको देउवासँगै ग्लास्गोमा जाने टोलीमा 6 जना सचिव छन्, जसमा परराष्ट्र सचिव भरतराज पौडेल, वन तथा वातावरण सचिव प्रेमनारायण कडेल, अर्थ सचिव मधु कुमार मिरासिनी, ऊर्जा सचिव देवेन्द्र कार्की, गृह सचिव टेकनारायण पाण्डे र राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारी छन्। भ्रमण टोलीमा वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव, वन मन्त्रालयका सहसचिव तथा सहसचिव राधा वाग्ले, परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दुर्गा बहादुर सुवेदी, मन्त्रालयका उपसचिव रेवती रमन पौडेल, राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष माधव कार्की र प्रधानमन्त्रीको निजी सचिवालयका उपसचिव जनक भट्ट छन्। त्यसैगरी VIP सुरक्षा निर्देशनालयले तोकेका मापदण्ड अनुसार सेनाका प्रमुख सेनानी प्रकाश बहादुर सिंह, नेपाल प्रहरीका DSP कोमल शाह, सशस्त्र प्रहरी निरीक्षक रामहरि श्रेष्ठ सहित 5 जना सुरक्षा अधिकृत र सरकारी सञ्चार माध्यमका 3 जना पत्रकार प्रधानमन्त्रीसँगै जाँदैछन् गएका छन्। अन्य सदस्य बेलायत स्थित नेपाली दूतावासबाट सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कोप 26 को कार्तिक 12 देखि 26 सम्म हुँदैछ। प्रधानमन्त्री देउवा कार्तिक 17 गतेमा नेपाल फर्किनेछन्। गृहमन्त्री बालकृष्ण खान नेपालका कार्यवाहक प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा विदेश भ्रमणमा जान लाग्दा उहाँले खानलाई प्रधानमन्त्रीको कार्यवाहक जिम्मेवारी दिएका हुन्। एक साताका लागि बेलायत भ्रमणमा जान लागेका प्रधानमन्त्री देउवाले सो अवधिका लागि गृहमन्त्री खानलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सोपेका हुन्। बिहिबार साँझ प्रधानमन्त्री देउवाले खानलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएको पत्र राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाएका थिए। सरकारका मुख्य सचिव शङ्करदास बैरागीले बिहिबार साँझ नै राष्ट्रपतिलाई पत्र बुझाएका थिए। गृहमन्त्री खानको सचिवालयका अनुसार अहिलेसम्म राष्ट्रपति कार्यालयबाट कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रदान गरिएको पत्र प्राप्त भएको छैन। वर्तमान मन्त्री परिषदमा खान दोस्रो वरीयतामा रहेका छन्। मन्त्री परिषदमा उपप्रधानमन्त्री नरहेकोले गृहमन्त्री खानले कार्यवाहकको जिम्मेवारी पाएका हुन्। दशौं राष्ट्रिय महाधिवेशनको तयारी लगायतका विषयमा छलफल गर्न नेकपा एमाले केन्द्रीय कमिटिको बैठक शुक्रबार सम्पन्न भएको छ। ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति भवनमा बैठक सम्पन्न भएको र महाधिवेशनमा भाग लिने प्रतिनिधिको मापदण्ड, कार्यतालिका बारे बिहिबारको थायी कमिटी बैठकमा निर्णय अनुमोदन र वाडा पालिका अधिवेशनको रिपोर्टिङ समीक्षाको कार्यसूची लगायतका विषयमा केन्द्रित रहेको थियो। केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। थायी कमिटिको बैठकले मापदण्डका आधारमा देशभरका 7,21,000 पार्टी सदस्यबाट 1,536 प्रतिनिधि छान्ने तय गरेको थियो। आउँदो मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनमा केन्द्रीय कमिटी, केन्द्रीय आयोग र सल्लाहकार परिषदबाट 262 जना पदेन प्रतिनिधि हुनेछन्। त्यस्तै भूगोलबाट 1,196, प्रवास क्षेत्रबाट 20 तथा पार्टी निकट प्रत्येक जनसङ्गठनबाट 5 जना प्रतिनिधि चयन हुनेछन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले नै देशको भविष्य निर्माण गर्ने बताउनु भएको छ। माओवादी केन्द्र भरतपुर महानगर समितिले शुक्रबार आयोजना गरेको चियापान एवं शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले माओवादी देशको केन्द्रबिन्दु बन्ने बताउनु भएको हो। माओवादीले मात्र देशको रक्षा र जनताको हितमा काम गर्ने उहाँको भनाइ थियो। आगामी आम निर्वाचनबाट माओवादी देशको नेतृत्व गर्ने पार्टीको रूपमा आउने भन्दै उहाँले सबै कार्यकर्तालाई हृदयदेखि सहयोग गर्न आग्रह गर्नुभयो। माओवादी सरकारमा हुँदा वा नहुँदा जुनसुकै समयमा पनि जनताकै बीचमा रहेर जनअपेक्षा अनुसार काम गरेको दावी उहाँले गर्नुभयो। उहाँले आफू राजनीति र जनताको कामबाट नथाक्ने र कहिल्यै नभाग्ने बताउनुभयो।
अनि ओली बालुवाटारबाट बालकोट जानुपर्ने बाध्यता आइलाग्यो। तर बडो विचित्रको प्रवृत्ति भएको हुनाले मैले के भने ओली बालुवाटारबाट बालकोट जाने भनेको चाहिँ वास्तवमा एउटा ठुलो पराजय, मातम छाउनी भन्छ नि, घरमा कुनै दुखद घटना घट्यो भने मातम छाउने भने जस्तो मातम छाएको हो ओली क्याम्पमा। तर म मातम छाएको छैन भन्ने देखाउनको लागि मलामी जाँदा बाजा बजाउने र नाच्ने गर्दै गए। गएको त मलामी हो। मलामी जाँदा नाच्ने मान्छे कोही छ भने त्यो ओली हो। हामी त जन्त जाँदा नाच्छौँ गाउँछौँ, मलामी जाँदा त बडो मातम छाएको हुनाले चुपचाप जाने गर्छौँ। तर ओली प्रवृत्ति त्यस्तो प्रवृत्ति हो, ऊ जन्त जाँदा रुने, मलामी जाँदा हाँस्ने प्रवृत्ति।
उहाँले आफू चितवनबाट कतै नभाग्ने पनि बताउनुभयो। एमालेको महाधिवेशन चितवनमा हुने भएपछि अब प्रचण्ड भाग्छ र कालीकोट या बर्दिया जान्छ भन्ने भित्राभित्रै प्रचार गरिएको उहाँको भनाइ थियो। माओवादी केन्द्रका महानगर इन्चार्ज रेणु दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी केन्द्रमा प्रवेश गर्नेलाई अध्यक्ष दाहालले स्वागत गर्नुभएको थियो।
उद्देश्य राखिएको थियो र त्यसले चितवन जिल्लाभरि र देशैभरि पनि सम्पूर्ण वामपन्थी प्रगतिशील र जनवादी शक्तिहरूमा समर्थक जनतामा एउटा ठुलो ऊर्जा प्राप्त भएको थियो र त्यसले यसमा संवैधानिक व्यवस्था अनुसार समाजवाद उन्मुख विकासको एउटा नयाँ मोडेल हामीले दिनुपर्छ देशमा भनेर त्यसको प्रस्ताव राखेको थिएँ। तपाईहरूलाई थाहा छ, पार्टीभित्र वैचारिक, राजनैतिक, साङ्गठनिक, सत्ता, नेतृत्व जस्ता असाध्यै संवेदनशील विषयमा एउटा सहमति र समझदारी बनाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण पनि गर्यौँ। सडकमा जानुपर्ने अवस्था सिर्जना भयो र हाम्रा सपनाहरू जे देखिएको थियो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर देशको नेतृत्व गर्ने भन्ने त्यो सपनालाई ओली प्रवृत्तिका कारण त्यसरी नै पुरा हुन सम्भव भएन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले पार्टी पनि अध्यक्ष केपी ओलीसँगै सती जाने टिप्पणी गर्नुभएको छ। नेपालले प्रधान न्यायाधीश र न्यायालयमाथि केपी ओलीले नै हिलो छ्याप्ने काम गरेको भन्दै महाभियोग लगाउने कुरा सम्भव नभएको बताउनुभयो। सर्वोच्च अदालतमा न्यायाधीशले 5 पुसमा संविधान मिचेर प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्री विरुद्ध उभिएर जुन फैसला गर्नुभयो त्यसको प्रशंसा दुनियाँले गरेको छ। त्यसपछि जेठ 7 गते उही प्रधानमन्त्रीले दुस्साहस गर्नुभयो, त्यसविरुद्ध पनि उहाँहरू उभिनुभयो नेपालले भन्नुभयो। विरोध गर्ने केपी ओली र तिनका हनुमान बाहेक अरूले गर्दैन, तिक्रम गरेर सबैको राजीनामा माग्ने गलत काम भएको बताउनुभयो।
छलफल गर्नु पर्ला। यो सबै चुनाव एकैचोटि गराइदिनुपर्छ कि क्या हो भन्ने लाग्छ। लोकल चुनाव पनि, प्रदेश सभाको चुनाव पनि, प्रदेश सभाको चुनाव पनि, खर्च पनि कम हुन्थ्यो। एउटा प्रदेशको काम एकचोटि सबै सम्पन्न गर्ने, अर्को प्रदेशको एकचोटि सम्पन्न गर्ने, यो राष्ट्रको सम्पत्ति पनि निर्वाचनको खर्च पनि धेरै जोगिन्थ्यो होला। यसमा कुनै कानुनी अडचन छ कि छैन थाहा छैन, तर मेरो दिमागमा के आइरहेको छ भने यो एकचोटि एउटा चुनाव अर्कोचोटि एउटा चुनाव गर्दाखेरि धेरै खर्च हुँदो रहेछ। त्यसो हुनाले त्यसको निम्ति पनि कानुनी जटिलता केही छ कि होइन भने त्यही बाटोमा किन नजाने भन्ने कुराहरू चाहिँ मलाई लाग्छ है। व्यक्तिगत रूपमा मैले कहीँ छलफल गरेको छैन, पाँच दलको गठबन्धनमा राखेको पनि छैन, तर तपाईँहरूले भन्ने बित्तिकै मलाई ठ्याक्क त्यसले चाहिँ क्लिक गर्यो र मेरो दिमागमा चाहिँ यो चाहिँ आइरहेछ। मैले पनि आफै वकिलहरूसँग सल्लाह गर्न पाएको छैन, कानुनी परामर्श गर्न पाएको छैन, हाम्रो पार्टीको कानुन विभागसँग पनि छलफल गर्न पाएको छैन। सबै सिस्टम भत्काउन तयार हुनुपर्ने भनेपछि राजनीतिमा दूरदर्शिता पनि चाहिन्छ। सबै चुनौतीहरू हुन्छन् भन्ने कुराको हेक्का राख्नु पनि पर्ने हुन्छ र चुनौतीको सामना गर्नुपर्छ भन्ने कुरामा मानसिक रूपमा तयार हुनुपर्दछ र त्यो चुनौतीलाई पार गर्न सकिन्छ, सफलता हासिल गर्न सकिन्छ भने आत्मविश्वास पनि चाहिन्छ। यी छैनन् भने तपाईँले राजनीति मात्रै होइन, कुनै पनि यात्रामा अगाडि नबढे हुन्छ। कुनै पनि यात्रा सहज हुँदैन। कोलम्बसको यात्रा सहज थियो, कमिश्नरको नीति र विधिहरू मन पर्दैन, उहाँको आफ्नै नीति र विधि छ र त्यसमा बसेका मान्छे उहाँको निजी कम्पनीका सदस्यको रूपमा रहन बाध्य हुनेछन्। त्यो कुनै सामूहिकताको सिद्धान्तबाट चल्दैन, त्यसले कमिटी प्रणालीलाई पालन गर्ने छैन। त्यहाँ केपी ओलीप्रति वफादार भएसम्म बस्न पाइन्छ, वफादार भएन भने उसको हरिबिजोग हुन्छ। त्यो भोगिँदै आएको कुरा। एमाले छोडे त्यति उनीहरूको भविष्य सुरक्षित। अहिले सुनाइदिनुहोस्, एमालेमा बस्नेहरूको हरिबिजोग हुनेवाला छ, त्यसको भविष्य नै छैन। अब टर्च बालेर खोज्नुपर्ने हुन्छ कहाँ छ एमाले, केपी ओली सँगसँगै त्यो सती जान्छ।
उहाँले समाजको सबैको हुर्मत लिने केपी ओलीको काम त्यही नै रहेको बताउनुभयो। पोखरामा पत्रकारसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सबै खाले निर्वाचन एकै पटक गर्न प्रस्ताव गर्नुभयो। संघीय संसदको दुवै सदनको चालु अधिवेशन शुक्रबार मध्यरातिदेखि अन्त्य भएको छ। मन्त्री परिषदको कार्तिक 11 गतेको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 93 को उपधारा 2 बमोजिम शुक्रबार राति 12 बजेदेखि संसदको दुवै सदन अन्त्य भएको घोषणा गर्नुभएको हो। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले शुक्रबार विज्ञप्ति जारी गर्दै कार्तिक 29 गतेका लागि डाकिएको प्रतिनिधि सभाको बैठक पनि अन्त्य भएको जानकारी दिनुभयो। नेपाली कांग्रेसकी प्रभावशाली नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर दिला सङ्ग्रौलाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउने वा राजीनामा माग्ने बारे पार्टीमा कुनै छलफल नभएको प्रश्न पार्नु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले आफ्नो पार्टीले प्रधान न्यायाधीश जबराको राजीनामा नमागेको प्रश्न पार्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता तथा संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने बारे आफ्नो पार्टीले केही नसोचेको बताउनुभयो। संसदमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउन आफूहरूसँग आवश्यक संख्या नै नभएकोले त्यतातिर नसोचेको उहाँले बताउनुभयो।
उफान पनि गर्नुपर्नेछ, त्यतिकै मुद्दा मामिला पनि छ। अब न्यायपालिकालाई यत्तिकै छोड्ने कि कसरी निकास दिने? राजनीतिक दल संयुक्त सरकार गठबन्धन पनि छ। मैले देखिरहेको छु नेतागणहरू पनि हामी सत्तापक्ष प्रतिपक्ष नभनिकन मुलुकको निकासको लागि संसदभित्र प्रतिनिधित्व गर्ने हरेक राजनैतिक दल जब मुलुकमा निकास लिनुपर्छ, जब मुलुकमा समस्या आउँछ, त्यो राष्ट्रिय इस्युको बारेमा एकमत हुनुपर्छ भन्ने मान्यता हो। एक्लै कसैले केही गर्न सक्दैन। त्यसैले गर्दा चाहिँ छिटो पहिला गठबन्धनकारी दलभित्र संयुक्त रूपमा अहिलेको न्यायालयको निकास के हो त? संसदले छिन्ने कि अदालतले? यो कुराको निरूपण होस्। त्यसको सँगसँगै प्रतिपक्ष दल, त्यो बिना न संसद प्रतिपक्षको नै हुन्छ। यो सबै मिलेर चाहिँ निकासको केन्द्रबिन्दुमा जानुपर्छ।
हो, ठिक छ, कार्यान्वयन गरौँ, त्यसका लागि कहाँनिर कानुन बनाउनु पर्छ, के गर्नुपर्छ, हामी तयार छौँ। तर अमुक व्यक्तिलाई मात्रै देखाएर यो समस्या समाधान हुन्छ भन्ने कसैसँग विश्वास छ भने त्यो हुँदैन, त्यो हुँदैन। एमाले को आजको पोजिसन भन्नुहुन्छ भने सत्तारूढ दलको पोजिसन के हो? हामीसँग दुई तिहाई बहुमत पनि छैन, हामी त्यो पुर्याउन पनि सक्दैनौँ। अहिलेको परिस्थितिमा हामी समग्र न्यायपालिकाको सुधारको पक्षमा, जनताको न्यायसम्मको पहुँचलाई सुनिश्चितता गर्ने कुरामा र न्यायपालिकाको तटस्थता, निष्पक्षता र जुन संविधानको हामीले प्रस्तावनामा लेखेका छौँ न्यायपालिकाको स्वतन्त्रताको सुनिश्चितताको कुरा, त्यो पक्षमा नेकपा एमाले छ। तर अहिले अमुक अमुक व्यक्तिलाई को कोले सडकमा के भन्छन् त्यसको आधारमा जिम्मेवार प्रतिपक्षीको नाताले नेकपा एमाले त्यस्ता कुनै दृष्टिकोण अहिले बनाएको छैन।
केही दिन उहाँ नियुक्ति भएपछि केही कामहरू राम्रो भयो, सही होस् गलत होस् बेथिति गर्ने न्यायाधीशहरूलाई निकालियो। आज के भयो त? आज किन मौन? कहाँ कहाँ कुरा मिले? त्यसकारणले यो समस्याको समाधान कोर्टमा तीन पक्ष हुन्छ, न्यायाधीश, वकिल र कर्मचारी। वकिल भन्छ छोड्नुपर्छ प्रधान न्यायाधीशले, बारको डिसिजन। न्यायाधीशहरू भन्छ छोड्नुपर्छ, पत्रकारहरू त्यही कराइराखेका छन्। जनताका एउटा सजग वर्ग हो। अनि एकजनाले छोड्दाखेरि अदालत शुद्ध हुन्छ भने किन बसिराख्ने?
उहाँले राज्यको तीनवटै निकाय कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पङ्गु भएको टिप्पणी गर्नुभयो। उहाँले आज राज्य कहाँ छ भनेर खोज्नुपर्ने बेला आएको बताउनुभयो। देशभरि वर्षाको मौसमले ठूलो क्षति भएको र किसानहरू मारमा परेका बेला कार्यपालिका पङ्गु बनाएर बसेको उहाँको भनाइ छ।
थुप्रै सर्वोच्च अदालतले थुप्रै कुराको चिरफार पनि।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू उपयोग ऐनले तर्जुमा गरेको उद्देश्य पूरा गर्न नियमावली परिमार्जनको छलफल अघि बढाइएको बताउनु भएको छ। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री श्रेष्ठले भू उपयोग नीति र ऐन कार्यान्वयनमा केही व्यावहारिक कठिनाईहरू रहेको बताउनुभयो। राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले भूमिहीनहरूको नाम सिस्टममा प्रवेश गरी अन्य आन्तरिक गृह कार्य भइरहेको जानकारी गराउनुभयो। उहाँले पुरानै ढङ्गले काम गर्ने हो भने 3 वर्षमा पनि आयोगको काम गर्न नसक्ने भन्दै नयाँ सिराबाट जान विज्ञहरूसँग छलफल गरिरहेको उल्लेख गर्नुभयो।
हाम्रो चाहिँ समस्या हिजोदेखि के रह्यो भन्दाखेरि थुप्रै हामीले ऐनहरू बनाउँछौँ हामी। अब अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हस्ताक्षर गर्न पनि पछि पर्दैनौँ, अब लेख्नलाई स्वात्त लेखी नै हाल्छौँ, तर त्यो कुरो कति व्यवहारमा कार्यान्वयन हुन सक्छ, कति परिणाम योग्य हामीले बनाउन सक्छौँ। हामीले यी कुराहरू बनाउने भनेको ऐन कानुन बनाउने भनेको कुरो त व्यवहारमा कार्यान्वयन गर्नको लागि हो। जसको लागि हामीले ऐन बनाउँछौँ उसले त्यो उपभोग गर्न पाउने योग्य बनाउने हो। त्यो अनुसारले चाहिँ तपाईँ हामी सबैले भनिरहेकै कुरो हो। अब हुन त अलिकति अब सरकारको कुर्सीमा बस्दाखेरि एउटा कुरा बोल्छौँ, बाहिर गएपछि अर्को कुरा बोल्छौँ, त्यो अलग्गै कुरा हो। तर मैले यति कुरो यहाँहरूको बिचमा चाहिँ हितको पक्षमा चाहिँ गरेको छ भनेदेखि त्यो कुराले निरन्तरता पाउँछ, त्यसको स्वामित्व मैले लिन्छु भन्ने कुराहरू गरेको हो। त्यो कुरो म यहाँ अहिले पनि दोहोऱ्याउन चाहन्छु। जो।
त्यसैले यसका लागि एउटा वैकल्पिक अत्यन्त नयाँ ढङ्गबाट कसरी जान सकिन्छ, हामीले केही विज्ञहरूसँग पनि छलफल गरेका छौँ। योसँग जोडिने विज्ञहरू संस्थाहरूसँग पनि हामी छलफल गरिराखेका छौँ, पुर्याउनु पर्यो। अनि नै आयोगको उपलब्धि, आयोगले गरेको काम, राज्यले गरेको काम भनौँ, सरकारले गरेको काम देखिन्छ। यसतर्फ हाम्रो तयारी रहेको छ र हामीले आफ्नो कार्यविधिहरू निर्माणको प्रक्रियामा, कार्ययोजना निर्माणको प्रक्रियामा हामीले यहाँ बसेर कार्यविधि गर्नुभन्दा पनि ग्राउन्डमा जसले आयोगको चाहिँ स्थानीय युनिट भनेको जो स्थानीय सरकार छ त्यो स्थानीय युनिटमा बसेर काम गर्ने पदाधिकारीहरू या कर्मचारी साथीहरू या नेतृत्व जनप्रतिनिधिहरूसँग हामी इन्टरेक्सन गरिराखेका छौँ। यसमा चाहिँ सहयोग छँदैछ। त्यसैले त्यो सङ्ख्या चाहिँ कम हुन्छ, फेरि प्रश्न राख्नुहोस्। मैले त्यो सङ्ख्या खालि अहिले प्रारम्भमा यहाँ त हामीले कार्य प्रारम्भ गर्ने कुरा मात्रै हो, तर हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नका लागि हामीलाई चाहिँ त्यो अझै धेरै प्राविधिकहरू जो हामी सर्वेक्षकहरू, अमिनहरू चाहिन्छ, त्यो चाहिँ राज्य मतलब केन्द्रीय सरकारले कति गर्न सक्ने, सङ्घीय सरकारले कति, स्थानीय सरकारले गर्ने, त्यो विषयमा हामी चाहिँ
कार्यान्वयन गर्नको लागि नियम।
आयोगमा हाल 3 जना पदाधिकारी र 43 जना अन्य जनशक्ति रहेको जानकारी दिँदै उहाँले अरू 372 जना प्रविधि आवश्यक रहेको बताउनुभयो। नेपाल बार एसोसिएसनको परिसरभित्र कानुन व्यवसायी कुटिएका छन्। कुटिने र कुट्ने दुवै अधिवक्ता रहेका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा बारे अदालत र बारबाट आवाज उठिरहेको बेला यसै विषयमा विवाद हुँदा बार परिषदभित्र कानुनकर्मी नै कुटिएका हुन्। सर्वोच्चका न्यायाधीशहरू इजलासमा फर्किनुपर्ने र बेन्च सुचालु गर्नुपर्ने पक्षमा बोल्दा अधिवक्ता भूमिनन्द चुडाललाई कुटपिट गरिएको हो। उनलाई थप्पड हानिएको हो। चुडालमाथि हातपात गर्ने अधिवक्ता भने विराट न्यौपाने रहेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने पक्षमा रहेको न्यौपानेले चुडालमाथि हातपात गरेका हुन्। बार परिषदमै कानुनकर्मी कुटिँदा बार पदाधिकारीहरू भने प्रधान न्यायाधीश राणालाई राजीनामा दिन बाध्य पार्ने विरोध कार्यक्रम ल्याउन छलफलमा बसिरहेका थिए। उता सर्वोच्च अदालतमा भने प्रधान न्यायाधीश राणाले आजका लागि 8वटा इजलास तोके पनि कुनै पनि सुनवाई हुन सकेको छैन। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै बेन्च नै बहिष्कार गरिरहेका बाँकी न्यायाधीशहरू आगामी रणनीति बनाउन छलफल सुरुमा छन्,
होइन, हातपात गरियो, तर उसले पनि गर्यो, मैले पनि गरेँ।
छलफल गरेका छन्।
के फरक परेन? मैले ल मैले त्यो कुनै फरक परेन, तर बनमासलाई मैले नसिहत मात्रै दिएको। तपाईँले चाहिँ अब तपाईँ को हुनुहुन्छ यो सोध्ने?
म पत्रकार।
ल खै तपाईँको आइडेन्टिटी कार्ड हेर्नु त।
हेर्नुहुन्छ के के हेर्नुहुन्छ भन्नु?
कुन चाहिँ पत्रिका यो? वाङछ्याङको चाहिँ। ल ठिक छ। ल तपाईँ कसको पक्षबाट आउनुभयो पत्रकार? कसको पक्षबाट?
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गरेको छ। उपत्यका बार इकाइहरूको अध्यक्ष सहितको सुझाव अनुसार शुक्रबार बसेको कार्य समितिको बैठकले प्रधान न्यायाधीश जबराबाट विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिका स्वच्छता गरिमा काम राख्न नसकेको भन्दै राजीनामाको माग गरेको बारका महासचिव लीलामणि पौडेलले जानकारी दिनुभयो। त्यस्तै बारको बैठकले कार्तिक 14 देखि 17 गतेसम्म बिहान 10 बजेदेखि 11 बजेसम्म कालोपट्टि बाँधी विरोध कार्यक्रम गर्ने निर्णय पनि गरेको छ, जसमा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बार इकाइलाई पनि अनुरोध गर्ने भएको छ। बैठकले कार्तिक 16 गते सर्वोच्च अदालत प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने निर्णय पनि गरेको महासचिव पौडेलले बताउनुभयो। बारले आफ्नो निर्णयहरू कार्यान्वयनका लागि देशभरका 90वटा बार इकाइमा अनुरोध गर्दै अध्यक्ष र सचिवहरूसँग छलफल, अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने भएको छ।
प्रधान न्यायाधीशज्यूले हाम्रा ध्यानाकर्षणहरूलाई सधैँ लागू गर्छु त भन्नुभयो, तर व्यवहारमा त्यो भएको पाइएन। यसैबिच यहाँहरू सबैलाई जानकारी छ जो हरिकृष्ण कार्की समिति, माननीय न्यायाधीश हरिकृष्ण कार्कीवाला समितिको प्रतिवेदन, त्यो प्रतिवेदन कार्यान्वयनको विषयमा उहाँले लागू गर्छु भनेर पनि लागू गर्न सक्नु भएन। पटक पटकका उहाँका आश्वासनमै सीमित रहे, कार्यान्वयन हुन सकेनन्। यसैबिच उहाँले नेपाल सरकारको मन्त्री परिषदमा समेत भाग खोजेको, त्यसै गरी विभिन्न संवैधानिक आयोग नियोगहरूमा भाग खोजेको जस्ता कुराहरू आएर न्यायालयमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप भएको हामीले अनुभव गऱ्यौँ। त्यस कारणले गर्दा यावत कुराहरू यहाँ पछि अरू पनि कुराहरू गरौँला। अहिलेलाई चाहिँ यसभन्दा अगाडि हामीले 2078 साल 6 महिना 9 गते प्रकाशित गरेको विज्ञप्ति, निर्णयअनुसारको विज्ञप्ति छ। सोही विज्ञप्तिको आधारमा हामीले उहाँको राजीनामा माग गरेका थियौँ।
र उहाँको राजीनामा आजको दिनसम्म नआएको हुँदाखेरि हाम्रो पूर्व निर्णय अनुसार नै आज हामीले थप विरोधका कार्यक्रमहरू गर्ने भनेर त्यस बखतमा हामीले भनेका थियौँ। र आज त्यसै गरी मिति 78 साल कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने। अवधिभित्र पनि राजीनामा नआएमा थप विरोधका कार्यक्रमहरू घोषणा गर्ने। 7. नेवाले न्यायपालिकाको समग्र सुधारका लागि र सेवाग्राहीहरूलाई समान रूपमा सहज, सरल र सुपथ न्याय प्रदान हुने सुनिश्चितता गराउने उद्देश्यले यो बाध्यात्मक कार्यक्रम गरिएकोले यसमा सहयोग गरिदिनु हुन सम्पूर्ण कानुन व्यवसायी, न्यायका उपभोक्ता, सेवाग्राही, आम नागरिक समाज, सञ्चार जगत सबैसँग हार्दिक अनुरोध गर्ने।
बारले कार्तिक 17 गतेसम्म प्रधान न्यायाधीशको राजीनामा नआए थप विरोधका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको इजलास बहिष्कार गर्ने 15 न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमै रिट दर्ता भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै 15 इजलास बहिष्कार गरेका 15 न्यायाधीश विरुद्ध अधिवक्ताहरू तोयनाथ ढुङ्गाना, कीर्तिनाथ शर्मा, पौडेल सभ्यता नेपाल, नकुल तिमल सिन्हा, शिवराम थापा र नेत्रप्रसाद मैनालीले रिट दायर गरेका हुन्। उनीहरूले न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत, बम कुमार श्रेष्ठ, टङ्कबहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, सुस्मता लता माथेमा, कुमार रेग्मी, हरिकृष्ण फुयाल, मनोज कुमार शर्मा, कुमार चुडाल, नहकुल सुवेदी विरुद्ध दायर गरेका हुन्। उनीहरू न्यायाधीशहरूले मौलिक हक असर पर्ने गरी कार्य गरेको भन्दै परमादेश माग गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानबाट हराएका 23 मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। शुक्रबार हस्तान्तरण गरिएका 23 मध्ये 15वटा मोटरसाइकल र 8वटा स्कुटर रहेका छन्। उपत्यकामा हुने सवारी साधन चोरी घटनालाई न्यूनीकरण एवं नियन्त्रणमा गर्न ट्राफिक प्रहरीले विशेष टोली परिचालन गरेको महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनक भट्टराईले मोटरसाइकल हराउने नदिनका लागि सबैको सहयोग र हातोमालोको खाँचो रहेको र विशेष गरी सवारी धनी थप सजग एवं जिम्मेवार हुनुपर्ने कुरामा जोड दिनुभयो।
यहाँहरूको चनाखोपन पनि जरुरी छ भन्ने चाहिँ मलाई लागेको छ। हामी प्राविधिक रूपमा, टेक्नोलोजीको रूपमा हाम्रो मेन पावरलाई कसरी खटाएर लाग्ने हो त्यसको लागि हामी दत्तचित्त भएर लागिरहेछौँ भने सवारी धनी आफै चनाखो हुने, सवारी धनीले आफै चाहिँ अतिरिक्त सुरक्षाका प्रयोगहरू गर्ने, सवारी धनी आफै चाहिँ नि त्यस्ता सम्भावित चोरी हुने सम्भावित ठाउँहरूमा सवारी साधन नछोड्ने, यो तर्फ सवारी धनी पनि सचेत हुनु जरुरी छ। त्यस कारणले हराउनै नदिने चाहिँ हराउने चाहिँ नि जिरो बनाउनलाई चाहिँ हाम्रो प्रयासमा यहाँहरूको पनि सहयोगको जरुरी छ। होइन भने यहाँहरूले को लापरवाहीको कारणले हराएका चाहिँ नि सङ्ख्या बढ्दै जाने र हामीले खोजेर ल्याउने मात्रै चाहिँ नि गर्दाखेरि भोलि यो हराउने रोक्ने काममा चाहिँ हामी सफल हुन सक्दैनौँ। त्यस कारण हामी हाम्रो तर्फबाट लागिरहेका छौँ।
चालु आर्थिक वर्षमा हराएका 387 मोटरसाइकल मध्ये 171वटा मोटरसाइकल नियन्त्रणमा लिई 168वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाइएको महाशाखाले जनाएको छ। मोटरसाइकल चोरीमा संलग्न 19 जनालाई चोरीका मोटरसाइकलसहित सम्बन्धित प्रहरी वृत्तहरूमा कारवाहीका लागि पठाइसकेको समेत महाशाखाले जानकारी दिएको छ। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। कोरोनाका कारण लामो समयदेखि सुनसान रहेको पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकको भिड बढेको छ। पोखराको मौसम पनि निकै खुलेको छ। माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरू मनमोहक दृश्य हेर्न प्राकृतिक प्रेमी पर्यटकले पोखरालाई रोजाइको गन्तव्य बनाएको पर्यटन व्यवसायी सोम थापाले बताउनुभयो। पोखरा आउने अधिकांश पाहुना Ghandruk, Mardi trek, Annapurna base camp, Australian क्याम्पतिर छोटो तथा लामो दूरीका पदमार्गका लागि निस्किने गरेका छन्। मोटरबेल बाटोले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै गएको र पदमा यात्रामा आउने पर्यटकको बसाई छोटिँदै गएको पनि ती क्षेत्रका आन्तरिक पर्यटकको भिड बढेको हो। पोखरामा पर्यटन क्षेत्रमा निजी क्षेत्रले 5 अर्ब रुपियाँ बढी लगानी गरेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारीले पर्यटन क्षेत्रले कोभिडका कारण निकै कठिन समय गुज्रिसकेको भए पनि अब बिस्तारै लयमा आउने विश्वास व्यक्त गर्नुभयो।
दसैँको बेलामा पोखरा क्षेत्रमा आन्तरिक पर्यटकहरूको चाहिँ निकै आउने क्रम चाहिँ देखियो। न कि पोखरालाई गन्तव्य नमानिकन पोखरा हुँदै जस्तै मुक्तिनाथ जाने पर्यटकहरूको चाहिँ धेरै मात्रा अथवा अप्पर मुस्ताङ, मनाङतिर विभिन्न ठाउँहरूमा जानको लागि चाहिँ पोखरा भएर जाने भएको हुनाले अझ पोखरालाई चाहिँ एउटा चाहिँ एक्सेसको भनौँ न एउटा रुट बनाएर जाने आन्तरिक पर्यटकहरूको मात्रा चाहिँ बढी देखियो। र
तपाईँहरूलाई पनि जानुहोस् एकचोटि। हिँड्न चाहिँ गाह्रो छ तर हिँड्नु राम्रो, हाम्रो नेचर त फिल गर्नु पऱ्यो नि त हामी नेपाली भएर त।
यो बिदाको समय उपयोग गर्नुभयो कि
बिदाको समय म बाहिरै बस्छु, कतारमा बस्छु। म कतारबाट यहाँ आएको थिएँ एक महिना छुट्टीमा लागि, अनि हामी ट्रेक गर्ने प्लान गऱ्यौँ, सबै घुम्यौँ।
यहाँ पे कोरोना जैसा कोई भी वो नहीं है, ठीक है। यहाँ पे बहुत अच्छा लगा घूमने में और एटमॉस्फेयर नेपाल का वो बहुत अच्छा है। नहीं, मैं यहाँ तीसरी बार आया हूँ और पहले यहाँ मैं आ रहा था तो मुझे भी लग रहा था कि हाँ कोरोना का यहाँ तो बहुत ज़्यादा वो होगा, प्रकोप होगा, लेकिन ठीक है, ऐसा कुछ नहीं है। मैं काठमांडू गया हूँ, काठमांडू से फिर पोखरा आया। मैं वैक्सीनेटेड हूँ और इंडिया में पहले ही वैक्सीनेशन हो चुका है।
पर्यटकको आगमनसँगै पोखराको फेवातालमा डुङ्गा सैर र प्याराग्लाइडिङ लगायतका साहसिक खेलमा भिडभाड बढेको छ।
कस्तो पाउनुभयो?
अझै चाहिँ पनि छ।
कति पर आउनुभएको थियो?
गण्डकी प्रदेशको लाइफलाइन मानिएको बेनी जोमसोम कोरला सडक खण्ड स्तरोन्नति दैनिक 10 घण्टा बन्द गरिने भएको छ। नियमित सडक सञ्चालन गर्दा सडक विस्तारमा समस्या भएपछि शुक्रबार बिहानदेखि अर्को सूचना जारी नभएसम्म सवारी साधन बन्द र काम गर्ने बिहान र दिउँसो गरी दैनिक 10 घण्टा सडक बन्द हुने जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। सडक स्तरोन्नतिका लागि मुस्ताङको सिमानामा पर्ने म्याग्दीको अन्नपूर्ण गाउँपालिका वाडा नम्बर 3 दानाको काभ्रे भिरमा मर्मत र सवारी साधन एकसाथ आवत जावत गर्न सक्ने र चलाउँदा पनि अत्यन्त जोखिमयुक्त हुने भएकोले जोखिमबाट सम्भावित दुर्घटना रोक्न सवारी आवागमन बन्द गर्नु परेको प्रहरी नायब उपरीक्षक श्याम कुमार राईले बताउनुभयो। उहाँका अनुसार दैनिक बिहान 7 देखि 11 बजेसम्म तथा दिउँसो 1 देखि 5 बजेसम्म सवारी साधन सञ्चालन रोकेर सडक स्तरोन्नतिको काम गरिनेछ। त्यस्तै बेलुकी 7 बजेदेखि बिहान 7 बजेसम्म र दिउँसो 11 बजेदेखि 1 बजेसम्म बाटो खुल्ला रहनेछ। उक्त समयमा ठूलो सवारी साधनलाई रूपसे आसपासका क्षेत्रमा रोक्न र पैदल यात्रीलाई पारीबाट गन्तव्यमा पुग्ने गरी वातावरण बनाउन आवश्यक सहयोग गर्ने उहाँले बताउनुभयो। काभ्रेभिर बेनी जोमसोम सडकको जोखिमयुक्त सडक पनि हो। हरेक वर्ष नेपाली सेनाको सहयोगमा विस्फोटक पदार्थको प्रयोग गरी सडक चौडा गर्ने काम समेत हुँदै आएको छ। भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको काली गण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडक आयोजनाले 76 किलोमिटर लामो बेनी जोमसोम सडकको काम पछिल्लो समय तीव्र गतिमा अगाडि बढाइएको छ। झन्डै 6 अर्ब लागतको राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक आयोजना विक्रमसम्म 2074 देखि निर्माण सुरु भएको हो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दा सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार 14औं गोदावरी पुष्प प्रदर्शनी 2078 को उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दा सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्योग धन्दा र खेतीपातीलाई सरकारले प्रोत्साहन गरिरहेको बताउनुभयो। उहाँले हरेक क्षेत्रमा काम गर्नेहरूलाई आफ्नो ठाउँबाट आफू आत्मनिर्भर बन्छु भन्ने सोच्नुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले उत्पादनमुखी अर्थतन्त्रले हुनुपर्छ, उत्पादनमा आधारित राजस्व हुनुपर्छ। मैले यसो भनिरहँदा केहीले त्यसको विरोध गरे। स्वदेशमा उद्योग धन्दा खोल्नु हुँदैन। बाहिरबाट किन बेच्ने हो भने खबरदार। देशको अर्थतन्त्र बलियो र वृद्धि गर्न स्वदेशमै उत्पादन गर्ने उद्योग धन्दा हुनुपर्छ। खेतीपाती चाहिन्छ, व्यवसायलाई प्राथमिकता दिनुपर्छ। उत्पादनमुखी अर्थतन्त्र निर्माण गरेर मात्र आत्मनिर्भर बन्न सकिने उहाँले बताउनुभयो।
भनेर मैले घोषणा गरिरहँदा र त्यो अनुसारको एक दुई कामहरू सुरु गरौँ भनिरहँदा यो देशमा उत्पादन गर्न हुँदैन भन्ने स्वरहरू पनि त्यत्तिकै छन्। हुँदैन, हामी बाहिरबाट ल्याएर नै व्यापार गर्नुपर्छ, उत्पादन गर्न पाइँदैन भन्ने पनि आइरहेछन्। खबरदारी, त्यसलाई देशको अर्थतन्त्र वृद्धि गर्नलाई यहाँ उद्योग धन्दाहरू चाहिन्छ, यहाँ खेतीपातीहरू चाहिन्छ, यहाँ अरू सबै हाम्रा आफ्ना आफ्ना उत्पादित वस्तुमाथिको व्यवसाय चाहिन्छ। ती व्यवसायलाई प्राथमिकता दिने कुराहरू नै अहिलेको मुख्य कुरा हो। त्यस कारणले उत्पादनमुखी अर्थतन्त्र निर्माण गरेर मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ, अरू कुनै उपाय छैन हामी आत्मनिर्भर हुनका लागि। आज हाम्रो विद्युत खेर गइरहेको छ, ठुला ठुला उद्योगहरू यहाँ बनाएनौँ भने विद्युत कहाँ लैजाने, के गर्ने? भर्खरै थोरै मात्रै 2000 मेगावाट बन्दैछ, हाम्रो 50 60 100 मेगावाट, हजार के लाख मेगावाट, 1 लाख मेगावाट बनाउने हाम्रा क्षमताहरू छन्। तर हामी 2000 मेगावाटमै कहाँ विद्युत खर्च गर्ने भन्ने प्रश्न गर्न थालेका छौँ। जति पनि विद्युत खपत हुन्छ यहाँ दसौँ हजार मेगावाट अझै पनि यहाँ आवश्यक छ, तर त्यसको उचित व्यवस्थापन, उचित समायोजन र त्यो खालको उत्पादनमुखी कामहरूलाई अगाडि बढाउने क्रममा ती कुराहरू सम्भव छन्। त्यसकारण त्यतातिर ध्यान दिनुपर्छ, त्यतातिर जोड दिनु गर्न सक्छौँ, यो पनि म आह्वान गर्न चाहन्छु। किनभने हामी उत्पादन वृद्धि नगरिकन, रोजगारी वृद्धि नगरिकन हाम्रो देशको गरिबी, हाम्रो समस्यालाई हामी समाधान गर्न सक्दैनौँ। हाम्रो सुझावहरू दिएको अवस्था छ। 1 डिजिटभन्दा बढी हुनु हुँदैन यहाँको ब्याज, त्यसलाई घटाउनुपर्छ। लघु बिमाको ब्याज घटाउनुपर्छ, होइन लघु बिमा होइन के लघु फाइनान्स, माइक्रो फाइनान्सले जो ब्याज अहिले गरिरहेको त्यो पनि त्यहीमा ल्याउनुपर्छ भन्ने म जो कोसिस गरिरहेको छु। गरिबले पाउने ब्याज महँगो छ, त्यसलाई पनि त्यही पुर्याउनुपर्छ भनेर त्यहाँ लागिरहेको अवस्था छ, त्यसलाई पनि त्यहाँ पुर्याइनेछ। त्यो 1 डिजिटभन्दा माथि नजाने गरी ब्याजलाई त्यो भित्र तल राख्ने गरी कोसिस भइरहेको छ, तर बजारको कुराले पनि धेरै निर्धारण गरिरहेको छ।
नेपालमै भएका कच्चा पदार्थ र बाहिरबाट कच्चा पदार्थ ल्याएर भए पनि उद्योग धन्दा स्वदेशमै खोल्नुपर्नेमा जोड दिनुभयो। त्यसका लागि सरकारले के सहयोग गर्नुपर्छ तयार छ। अर्थमन्त्री शर्माले नेपालमा पुष्प खेतीको आकर्षण बढ्दै गएको बताउनुभयो। उहाँले पुष्प व्यवसायले देशको अर्थतन्त्रलाई बढाउने बताउँदै नागरिकको पसिनाबाट उठाइएको राजस्व नागरिककै लागि खर्च गर्ने बताउनुभयो। उहाँले नेपाल अर्को वर्षसम्म फूलमा आत्मनिर्भर हुनुपर्ने बताउनुभयो। तिहार नजिकिँदै गर्दा चितवनका फूल किसानलाई अर्डर गर्न भ्याइ नभ्याइ भएको छ। युवाहरूको खेतीप्रतिको लगावले भारतबाट हुने फूलको आयात रोक्न सहज पनि भएको छ। भरतपुर 19 का अजय यादवले फोनमा व्यस्त हुन थालेको केही दिन भएको छ। 100 बेर्ना लगाएका 404 वर्ष अघि फूल खेती सुरु गरेको उहाँले अहिले 32 कट्ठामा ढकमक्क सयपत्री फुलाएका छन्। उहाँको फोन अहिले त्यति सयपत्री खरिद गर्नेहरूको अर्डर टिप्नमा व्यस्त रहेको छ। बीएससी एजी सिकाउनु भएका यादव अर्का इन्जिनियर सागर कार्कीसँग मिलेर मालीदाई एग्रो इनोभेसन प्राली स्थापना गरी भरतपुर 7मा व्यावसायिक फूल खेती गर्दै आउनुभएको हो। विदेशबाट आयात घटाउनको लागि 32 कट्ठामा फूल खेती गरेको कार्कीले बताउनुभयो। अध्ययन गरेर फूल खेती गरे कम लागत र मेहनतमा धेरै प्रतिफल आउन सकिन्छ। अहिलेसम्म 800 माला बिक्री गरिसक्नुभएका उहाँले यो तिहारमा 10,000 माला बिक्री गर्ने लक्ष्य रहेको बताउनुभयो। एउटा मालामा 40वटा गुच्छा हुने र 80 रुपियाँमा बिक्री गरिनेछ। 1 केजी फुलको 6वटा माला हुने र केजीको 600 रुपियाँ र 32 कट्ठामा फुल खेती गरेर रुपियाँसम्म बिक्री हुने गरेको डीसीले बताउनुभयो। यो वर्षको तिहारमा 10,000 माला बिक्री गर्ने लक्ष्य रहेको डीसीको छ। यसरी ढकमक्क फुलेका फुल खेतीले धेरैलाई व्यावसायिक फुल खेतीतर्फ आकर्षण गरेको छ। भरतपुर 4 लङ्कुका कृष्ण कुँवर पनि यसै व्यवसायमा हुनुहुन्छ। 3 कट्ठामा उहाँको फुल खेती छ। फ्लोर कल्चर एसोसिएसन नेपाल चितवनका कोषाध्यक्ष उज्जवल नर्सरीका सञ्चालक सुलभ श्रेष्ठलाई पनि अर्डर अनुसारको माला बनाउन भ्याइ नभ्याइ छ। मखमली भन्दा सयपत्रीको माग बढ्ने बताउने उहाँले होलसेल र खुद्रा दुवै सेवा उपलब्ध रहेको बताउनुहुन्छ। तिहारको 4 दिन मात्र नभएर सधैँभरि फुलको खेती गरेमा राम्रो हुने उहाँको भनाइ छ।
अनि नेदरल्यान्डहरूबाट विभिन्न थरीको फुलहरू चाहिँ करोडौँ मात्रामा चाहिँ ल्याइरहेको हुन्छ नेपालमा होइन। त्यसलाई इम्प्याक्ट गरौँ न त, अलिकति चेन्ज ल्याऊँ न त, नेपालमै के गर्न सकिन्छ फुल खेतीमा अनि विदेशबाट चाहिँ आयात कम रोकाउन सकिन्छ भन्ने तरिकाले चाहिँ स्टार्ट गरेको हो। स्टार्टिङमा चाहिँ 100वटाबाट ट्राई गरौँ न त, कस्तो रहेछ त नेपाल मार्केट, नेपाली फुलहरू जान्छ कि जान्न भन्ने तरिकाले सुरु गरियो। त्यसपछि चाहिँ हाम्रो डिमान्ड चाहिँ बढ्दै गयो भनौँ न। त्यो अनुसारले चाहिँ हामीले एरियाहरू बढाउँदै गएर अहिले चाहिँ हामी 32 कट्ठामा आएको छौँ होइन। अब यस्तै अझै यसपालि डिमान्ड पुऱ्याउन सकेन चाहिँ हामी एरिया अझै एक्सटेन्ड गरेर गरिरहन्छौँ। अहिले चाहिँ हामी कन्ट्याक्ट फार्मिङ तरिकाले नै खेती गरिरहेछौँ, जस्तो हामीले नै बिरुवाहरू दिने अनि उनीहरूको मार्केट बनाइदिने अनि सेल गरिदिने, उनीहरूलाई चाहिँ पैसा रिटर्न गर्ने तरिकाले नै गरिरहेछौँ।
पहिलो कुरा चाहिँ सयपत्री फुल खेतीबाट चाहिँ हामीले चाहिँ हाम्रो जीविकोपार्जन मात्रै नभइकन हाम्रो बिजनेसलाई नै ग्रोथ गर्न सक्छौँ भन्ने चेतनाको एउटा बुझाइको कमी छ साथीहरूमा। किन भन्दा साथीहरूले 4 दिनको लागि मात्रै यो व्यापार गरिरहनु भएको छ हैन। लक्ष्मी पूजाको अघिल्लो दिन लक्ष्मी पूजा र लक्ष्मी पूजाको भोलिपल्ट र टिकाको दिनको लागि हामी चाहिँ के भन्छौँ भने त्यो 4 दिनभन्दा अरू दिनमा पनि यसको बजार राम्रो छ, सधैँभरि खेती गर्नुहोस्।
पर्याप्त ज्ञान र तालिमको अभाव सयपत्रीको गुणस्तरीय बिउ कम मूल्यमा पाइने भए पनि यसलाई 365 दिनमै बजार पाउन सकिनेमा श्रेष्ठको जोड छ। एकपछि अर्का गरी फूल खेतीमा लाग्न नेपाली युवाहरूका कारण भारत लगायत विदेशबाट वर्षेनी आयात घटाउन मद्दत पुगेको छ। त्यसैले सरकारले पनि यस्ता व्यावसायिक फूल खेती गर्ने किसानलाई प्रोत्साहन गर्नु आवश्यक देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले शक्तिशाली आणविक प्रक्षेपणको क्षेपणास्त्रको सफल परीक्षण गरेको छ। चीनसँगको बढ्दो तनावकै बीचमा भारतले 5000 किलोमिटर परसम्मको लक्ष्यमा प्रहार गर्न सक्ने ब्यालिस्टिक मिसाइल अग्नि 5 को सफलतापूर्वक प्रक्षेपण गरेको हो। ओडिसाको एपीजे अब्दुल कलाम टापुबाट क्षेपणास्त्र प्रक्षेपण गरेको भारतीय रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। जमिनबाट जमिनमा प्रहार गर्ने अन्तर्महाद्वीपीय क्षेपणास्त्रले 3 चरणको ठोस इन्धन प्रयोग गर्ने र उच्च स्तरको रहेको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था अल जजीराले जनाएको छ। अग्नि 5 को सफल परीक्षण भारतको विश्वसनीय न्यूनतम प्रतिरोधको नीति अनुरूप रहेको भारतीय रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। अग्नि 5 को सफल परीक्षण भारतको विश्वसनीय न्यूनतम प्रतिरोधको नीति अनुरूप छ, जसले पहिलो प्रयोग नगर्ने प्रतिबद्धतालाई जोड दिन्छ, विज्ञप्तिमा भनिएको छ। फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गरेर मेटा बनाएको छ। कम्पनीले सामाजिक सञ्जालभन्दा बढी भर्चुअल रियालिटी जस्ता क्षेत्रमा आफूलाई विस्तार गरिरहँदा नयाँ नामले आफूले गर्ने गरेको कामलाई विस्तृतमा समेट्ने बताएको छ। यो कम्पनीको स्वामित्वमा Facebook, Messenger, WhatsApp app, Instagram आदि लोकप्रिय सामाजिक सञ्जालको नाम यथावत रहनेछ। फेसबुकका एक पूर्व कर्मचारीहरूले कागजातहरू चुहिएपछि फेसबुकबारे नकारात्मक विवरणहरू आइरहेको बेला कम्पनीले नयाँ नाम घोषणा गरेको हो। फेसबुकका संस्थापक मार्क जुकरबर्गले मेटाभर्स बनाउने योजनाहरू सार्वजनिक गर्दै कम्पनीको नयाँ नाम घोषणा गरेको बीबीसीले जनाएको छ। मेटाभर्स एउटा यस्तो अनलाइन दुनियाँ हो जहाँ मानिसले VR हेडसेटको प्रयोग गरेर काम गर्ने, खेल खेल्ने वा संचारका लागि प्रयोग गर्न सक्नेछ। जुकरबर्गले कम्पनीको अहिलेको नाम आफूहरूले अहिले गरिरहेको वा भविष्यमा गर्ने सबै कामको प्रतिनिधित्व नगर्ने भएकोले नाम परिवर्तन गर्नु परेको बताउनु भएको छ। अब खेलकुद समाचार। कार्तिक 29 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजनको पहिलो खेलमा फ्रेन्च क्लब र सातो बाटो युथ क्लब भिड्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार सार्वजनिक गरेको खेल तालिका अनुसार 29 गते साँझ 5 बजे दशरथ रङ्गशालामा हुने खेलमा फ्रेन्च र सातो बाटो बीच खेल हुने निश्चित भएको हो। फ्रेन्च सन् 2019मा भएको अन्तिम सिजन 13 खेलमा 14 अङ्क जोडेर 11औं स्थानमा रहँदा सिजन टुङ्गिएको थियो। त्यस्तै सातो बाटो गत सिजन बी डिभिजन लिगको विजेता बन्दै ए डिभिजनमा लिगमा बढुवा भएको हो। यो सिजन गत वर्ष 13 टोली र यो वर्ष बी डिभिजनबाट शीर्ष डिभिजनमा बढुवा भएका सातो बाटो युथ क्लब सहित 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लिगमा 13 चरणका 91 खेलहरू हुनेछन्। एन्फाले शुक्रबार सार्वजनिक गरेको खेल तालिकामा सुरुवाती 3 चरणका खेलको मात्र समय, तालिका र स्थान उल्लेख गरेको छ। यो सिजन लिगका खेलहरू च्यासल मैदान र मनाङ मर्स्याङ्दी क्लबको होम ग्राउन्ड पोखरामा खेलाउने प्रयास भइरहेकोले त्यसपछि खेलको समय, मिति र स्थान सार्वजनिक नगरिएको लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो।
हामीले यहाँ डिस्प्ले पनि गरेको
टिमले एक राउन्ड बाहिर, दुई राउन्ड, एक दुई राउन्ड बाहिर गर्ने भन्ने कुराहरू पनि ल्याएको छ।
र गोल्डन ग्लोब, बेस्ट किपरको गोल्डन ग्लोब रहन्छ। र अर्को हामीले कार्तिक 29 गते गर्ने भनेर साउन 10 गते हामीले गरेर।
गत सिजनको अन्तिम खेलमा त्रिभुवन आर्मी फुटबल क्लबलाई अन्तिम खेलमा 1-0ले पराजित गर्दै मच्छिन्द्र क्लबले पहिलो पटक ए डिभिजन लिगको उपाधि जितेको थियो। यो वर्ष army, Machhindra, Manang Marsyangdi club, Himalayan Sherpa club, Jawalakhel youth club, friends club, Sadobaato youth club, Nepal police club, Nepal APF club, brigade wise club, Chyasal youth club, Sankata club, new road team, NRT ले प्रतिस्पर्धा गर्दैछन्। अघिल्लो संस्करणको तुलनामा आगामी संस्करणको नगद पुरस्कार वृद्धि भएको छ। आगामी सिजनको विजेताले 75 लाख, उपविजेताले 50 लाख र तेस्रो हुनेले 75 पाउने 7,05,000 पाउने प्राप्त गर्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।